दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले आफ्ना 100 दिन पनि पुरा गरेको छ र 100 दिनको समीक्षा गर्दाखेरि सरकारमै रहेका दलहरूले सरकारको विरोध गरिरहेका छन्। अहिले पनि विनियोजित बजेटमाथि संसदमा छलफल चलिरहेको छ भने प्रदेशका बजेटहरू पनि आइरहेका छन् र यिनीहरूमाथि सत्ता पक्षमै रहेका दलहरूले तीखो आलोचना गरेको पाइन्छ। बजेटमाथिको आलोचना, दलहरूबीचको सामिप्यता र अबका हाम्रा चुनौती के हुन सक्छन् यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति सत्तारूढ दल नेकपा एमालेका केन्द्रीय सदस्य एवं हुम्ला जिल्ला इन्चार्ज नगेन्द्र शाही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो अब अहिले अनौठो दृश्य के देखिरहेको छ यो राजनीतिमा भने सत्ता गठबन्धनमै रहेका दलहरू सरकारको आलोचना गरिरहेका छन्। त्यसमा नेकपा एमाले अग्रणी स्थानमा छ। यो सरकार बनाएको, यो सत्ता गठबन्धन बनाएको एमाले, एमाले एउटा भाइटल पार्टी र त्यही पार्टीले सरकारको विरोध गरिएको छ, आलोचना गरिएको छ संसददेखि सडकसम्म पार्टीका बैठकहरूमा। यो किन हो?
हामीले कसरी बुझ्नुपर्छ भने आलोचनाहरूलाई अथवा प्रश्नहरूलाई र आलोचनाहरूलाई निर्माणका निम्ति हो कि ध्वस्तका निम्ति हो भनेर हाम्रो बुझाइ हुनुपर्छ। हामीले आलोचना गर्ने भनेको सुधार्नका निम्ति हो, रचनात्मक आलोचना हो। रचनात्मक आलोचनाले विषयवस्तुलाई चाहिँ दुर्घटनातिर लिँदैन, विषयवस्तुलाई सही ठाउँमा लिने कुरा हो। र अर्को हामीले के पनि बुझ्नुपर्दछ भने यो संसारमा जे पनि हो, कुनै वस्तु होस् अथवा कुनै निर्णयहरू हुन् अथवा कुनै चाहिँ काम होस्, त्यो 100% हुँदैन। त्यसमा काहीँ न काहीँ कसैको सुझाव, कसैको सल्लाह, कसैको चाहिँ भनौँ न बौद्धिकताको आवश्यकता पर्ने गर्दछ। त्यसो हुँदाखेरि अहिले बजेट, तपाईँले बजेटलाई इङ्गित गर्न खोज्नु भएको हो, तर अहिलेको जुन प्रस्तुत भएको सङ्घीय सरकारले संसदमा प्रस्तुत गरेको बजेटको सन्दर्भमा कि त्यो 100% नै ठिक हो त? हामीले आँखा चिम्लिनु पर्ने, चिम्म गरेर चाहिँ बोल्नुपर्ने हो त? होइन नि। हो, त्यसो हुँदाखेरि के हो भने मुलुकलाई समृद्धिको दिशातिर लैजानका निम्ति, मुलुकका जुन समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्नका निम्ति, मुलुकमा जुन विकास निर्माणका जुन प्रश्नहरू छन् ती प्रश्नहरूलाई न्यायोचित हल गर्नका निम्ति चाहिँ यसो गर्दा अझ बेटर हुन्थ्यो। अझ यसको दायरालाई साँघुरो होइन, अझ व्यापक बनाइदिएको भए, अझ एउटा चाहिँ भनौँ न निश्चित मापदण्डसहित र यसो उपलब्धि हुने गरिकन 5 वर्षभित्र चाहिँ बजेट वास्तवमै चाहिँ नेपाली जनताको बजेट हो, गाउँको बजेट हो, घरको बजेट हो, तपाईँको मिडियाको बजेट हो, तपाईँको चाहिँ निर्माण क्षेत्रका चाहिँ साथीहरूको बजेट हो अथवा किसानहरूको बजेट हो भन्नका निम्ति अझ फेरि अझ गहन रूपबाट, अझ मिहिन ढङ्गबाट छलफल गरिदिएको भए अझ बेटर हुने थियो है भन्ने प्रकारलाई आलोचना भएको हो। यसलाई चाहिँ अर्को तर्फबाट चाहिँ हेर्नु हुँदैन। यो रचनात्मक कुरा हो, यसलाई सृजनात्मक रूपबाट हेर्नुपर्छ।
यो त तपाईँको पार्टीमा, तपाईँको संसदीय दलको बैठकमा कुराकानी भइरहेछ। यो केवल बजेटको मात्रै आलोचना होइन। तपाईँको 100 दिन पुरा भइसक्यो सरकारको। 100 दिनमा यो सरकारले के दियो भन्ने कुराको समीक्षा दलहरूले गरिरहेका छन् र स्वयं तपाईँको पार्टीले सरकारले विकास दिन सकेन, हामी विकासका निम्ति भनेर सरकारमा गएको, विकासै नहुने भएपछि किन बस्नु पर्यो भन्ने अभिव्यक्ति तपाईँको अध्यक्षको आइरहेको छ। यो केवल सामान्य चाहिँ एउटा अब केही मुद्दाहरूमा कमी कमजोरी भए सच्याउँ भन्ने हिसाबमा होइन नि, तपाईँहरूको विरोध औपचारिक रूपमा प्रदर्शन भइसक्यो।
होइन, हो, यसलाई हामीले
एमाले गर्न खोजेको कुरा के हो भन्ने भयो? सरकारमा बस्ने तपाईँ, मन्त्री हुने तपाईँ, कतिवटा मन्त्रालय छन्, 8-8 जना तपाईँका मन्त्रीहरू छन्, डेलिभरी दिन नसक्ने आफू अनि सरकारको आलोचना गरेर बस्ने, अनि यसलाई चाहिँ आलोचना होइन भन्ने,
होइन, एमालेको अध्यक्षको प्रष्ट आफ्नो चाहिँ उहाँको बोली हुन्छ र धारणा हुन्छ। उहाँले कामका निम्ति एमाले सरकारमा गएको हो, यसमा कुनै शङ्का छैन। काम गर्नका निम्ति, जनताको पक्षमा गर्नका निम्ति सरकारमा पार्टीले मन्त्रीहरूलाई चाहिँ पठाएको, सिफारिस गरेको। त्यसो हुँदाखेरि उहाँहरू काम गर्नुपर्छ, उहाँको पर्फर्मेन्स भनेको कामसँग जोडिएको छ होइन।
अनि सरकारमा पनि बस्ने, अनि सरकारको पनि आलोचना गर्ने, काम गर्न आफू नसक्ने, अनि प्रधानमन्त्रीलाई गाली गरेर हुन्छ?
अनि प्रधानमन्त्रीले गाली गरेको होइन, समग्र चाहिँ काम राम्रो हुनका निम्ति चाहिँ सचेत सजग गर्नु पर्यो नि। एमाले हुँदा बित्तिकै, एमालेका मन्त्री जाँदा बित्तिकै सबै तपाईँले राम्रो गरे भन्ने, राम्रो गर्नुहोस्, गर्नका निम्ति चाहिँ उहाँले चाहिँ प्रेरणा दिने, हौसला दिने कुरा हो
हामीले राम्रो गर्न सकेनौँ भनेर स्वीकार गरेको खै? एमाले सरकारमा छ, एमालेका मान्छेहरू मन्त्री छन्, 8 जना मन्त्री छन्, उनीहरूको कार्यप्रगति सार्वजनिक गर्नु पर्यो नि 100 दिनमा।
होइन। होइन, कम तुलनात्मक रूपमा अहिले हामीले के बुझ्नुपर्ने हुन्छ भने यसको रिजल्ट ठ्याक्कै आउने बेला पनि भइसकेको होइन। 100 दिन पुगेका छन्, 100 दिनभित्र पुग्नु 100 दिनभित्र उहाँहरू ल्याउनु पर्ने नीति थियो होला, कार्यक्रम थियो होला, बजेट थियो होला, योजनाहरू विनियोजन गर्ने कुरा थियो होला, अनि भित्रको मन्त्रालयको आन्तरिक व्यवस्थापनको कुरा थियो होला।
हनीमुन पिरियड is finished.
त्यसलाई चाहिँ सबैलाई बसेर चाहिँ आफ्नो भनौँ न जुन क्षेत्र छ त्यो क्षेत्रको चाहिँ समग्र विकासलाई हेर्ने कुरा थियो होला। तर तपाईँले के हो भने नेपालमा स्टन्टबाजी मात्रै गर्दा चाहिँ काम भएको भन्ने त कोही पछि पन्छेकै छैन।
होइन, दायित्वबाट पन्छिनु हुँदैन। दायित्वबाट नेकपा एमाले सरकारमा छ, तर सरकारको असफलताको दायित्व ऊ बोक्न चाहँदैन।
होइन, हामी यति छिटो होइन, यति छिटै हतारिनु हुँदैन।
दोष सरकारलाई थोपर्ने, आफू सरकारमा बस्ने,
के असफलता, कहाँनिर असफलता ल भन्नु नि त। अनि हामी समग्र के काम गर्न सकेन, के काम गर्न सकेन होइन, हामीले भनेका होइनौँ।
सरकारले काम गर्न सकेन भनेर तपाईँहरूकै मूल्याङ्कन छ। हामीले भने होइन, हामीले भने होइन।
यसरी यसलाई दीर्घभ्रमित नपारौँ। हामीले भनेको के हो भने सरकारले अब सामान्य एक दुई गियरमा चलेर अब मुलुकको विकास हुनेवाला छैन। काङ्ग्रेस र माओवादीको नेतृत्वमा भएको सरकार त गएकै थियो त। त्यसो भने यो सरकार किन आउनु पर्थ्यो त? यो सरकार आउनुको पछाडि क्रान्तिकारी कारणहरू छन्, राजनीतिक कारणहरू छन्, र विकासको कारण छ र समृद्धिको कारण छ। मैले त्यसो भएको हुनाले हाम्रो श्रद्धेय अध्यक्षले
भन्न खोजेको कुरा यति मात्रै हो, सरकारमा बस्ने, सरकारको आलोचना गर्ने, काम आफू गर्न नसक्ने, आलोचना गरिरहने, यो चाहिँ तपाईँहरूको विरोधाभासपूर्ण शैली भयो कि?
आलोचना होइन, यसलाई आलोचना भन्नु हुँदैन, यसलाई समीक्षा गर्नुपर्छ। हामीले उहाँलाई जनाउ घन्टी के दिएको भने नेकपा एमालेको संसदीय दलको बैठकमा चाहिँ तपाईँहरू अब एक दुई गियरमा चलेर अब मुलुकको जनता तपाईँहरूप्रति सन्तुष्ट हुनेवाला छैनन्। त्यसो हुँदाखेरि अहिलेको बजेट जो कार्यान्वयन गर्ने पाटोमा होस्, नीति तथा कार्यक्रमहरू कार्यान्वयन पाटो गर्ने कुरामा हुन्, आफ्ना विभागीय जुन कार्यक्रम छन् तिनीहरूलाई इम्प्लिमेन्टेसन गर्ने कुरामा चाहिँ अब 5को गियरमा अगाडि बढ्नुहोस् है भनेर हाम्रो पार्टीको संसदीय दलको बैठकमा हाम्रो श्रद्धेय अध्यक्षले संसदीय दलको नेताले चाहिँ पार्टीका नेता र त्यहाँका संसदहरूलाई जनाउ घन्टी दिनुभएको, उहाँलाई सजग गराउनु भएको। यसलाई आलोचना भनेर हुँदैन।
एमालेका मन्त्रीहरूको काम सन्तोषजनक छ?
एक्ज्याक्टली त्यो सबै छ, सन्तोषजनक छ। उहाँले गर्नुपर्ने धेरै छ, अझ गर्नुपर्छ। उहाँले जो गरिराख्नु भएको छ त्यो राम्रो गरिराख्नु भएको, अझ राम्रो गर्नुपर्ने छ।
बाँकी पार्टीका मन्त्रीहरूको, बाँकी पार्टीका मन्त्रीहरूको कार्य प्रगति कस्तो छ, त्यो पनि सन्तोषजनक छ?
सबै गयो। हामीले समग्र सरकारको कुरा गर्ने हो। हेर्नु न, अब दुईवटा धेरै समयसम्म त यो सहकारीको कुराले चाहिँ संसद अवरुद्ध रह्यो। संसद अहिले खुलेको छ, एउटा छानबिन समिति बनेको छ, त्यसका नीति तथा कार्यक्रम पास भएको छ, बजेटको बारेमा छलफल भइराखेको छ। अब देशमा चाहिँ विभिन्न खालका चाहिँ समस्याहरू छन्, ती समस्याहरूमा अहिले संसदमा कुरा उठ्न थालेका छन्, बहस हुन थालेको छ। यसलाई हामीले सकारात्मक रूपमा हेर्नुपर्छ। अथवा हामी तर 100% ठिक भयो म भन्दिनँ, 100% ठिक भयो म भन्दिनँ।
हेर्नुहोस्, यो सरकारको आलोचना ठिक छ, मैले एमाले भने, एमाले सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी ऊ पनि एउटा बलिया मन्त्रालय लिएर बसेको छ, उसका मान्छेहरू त राजीनामा हाम्रो खल्तीमा छ भन्दै हिँड्न थालिसके, उनीहरू पनि सन्तुष्ट छैनन्। अब माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादी, उहाँको त विरोधको कुरै भएन, उहाँ त सुरुदेखि विरोध गरिरहनु भएको छ। यो सरकारको रक्षा गर्ने भनेको नेकपा माओवादी केन्द्र मात्रै देखियो कि?
होइन, हामीले पनि विरोध गरेका छैनौँ। तपाईँको चाहिँ इन्डिभिजुअल रूपमा तपाईँहरूको
सत्ता पक्ष यसरी चाहिँ आलोचनात्मक रूपमा प्रस्तुत हुने, सरकारको नेतृत्व गरिरहेको दललाई नसघाउने, आफ्ना कमी कमजोरी के हुन् भनेर सघाउनुको सट्टा सार्वजनिक रूपमा पार्टीका बैठकमा बाहिर गएर सरकारका कमी कमजोरीहरू औँल्याएर बस्ने हो भने आफ्नो दायित्व पुरा गर्न छोडेर, आफूले गर्नुपर्ने कामहरू पुरा गर्नुपर्ने छोडेर कमजोरी औँल्याएर बस्ने काम हो भने यस्तो हुन्छ जिम्मेवारी?
होइन, कमजोरीहरूलाई समीक्षा गर्न त पर्छ नि।
कमजोरी औँल्याउनु त प्रतिपक्षी दलहरू छँदैछन् नि।
कमजोरीहरूलाई समीक्षा गर्ने, राम्रा कुराहरूलाई हामीले संरक्षण गर्ने होइन। त्यसका निम्ति अहिले के हो भने नेपाली जनताको इच्छा आकाङ्क्षा बमोजिम नेपाली जनताको, नेपाली समाजको समस्याहरूको समाधान गर्नका निम्ति चाहिँ हामी अगाडि जानुपर्छ भन्ने कुरालाई विरोध सरकारले पनि ठानेको छैन, गठबन्धनभित्रका दलहरूले पनि ठानेका छैनन्।
हेर्नुहोस्, राजीनामा खल्तीमा बोकेरै तपाईँहरूको सरकार नै ढल्ने अवस्था सिर्जना भइसक्यो।
यसलाई समीक्षा गरेर जानुपर्छ।
सत्ता पक्षका सांसदहरूले, मन्त्रीहरूले, सरकारलाई सहयोग गरिरहेका दलहरूले, तिनका मन्त्रीहरूले अब हामी राजीनामा दिन्छौँ, राजीनामा हाम्रो खल्तीमा छ भन्नुको अर्थ के हो? त्यो सामान्य कुरा हो?
होइन, स्वाभाविक रूपमा हो। स्वाभाविक रूपमा के हो भने काम गर्न सकेनन् भने, गएका मन्त्रीहरूले काम गर्न सक्दैनन् भन्ने हो भने त्यहाँ गाडीमा झन्डा हिलाएर बस्नुको औचित्य र उपादेयता नै छैन। उहाँहरूले राजीनामा दिएर सबै मन्त्रीले राजीनामा खल्तीमा हिँडेर के अरे खल्तीमा राखेर हिँड्दा हुन्छ। काम गर्नका लागि उहाँहरू जानुभएको हो। जो पनि हो, गठबन्धनभित्रका दलहरू जो पनि हो, सरकार अहिलेको सरकारको एउटा मात्रै उद्देश्य के हो भने काम गर्ने हो। जनताहरूलाई जुन निराशा छ त्यो निराशालाई आशामा बदल्ने हो। त्यो गर्न सकिएन भने स्वाभाविक रूपमा हामी त हाम्रो मन्त्रीहरूलाई बोलाउँछौँ, गठबन्धनहरूले बोलाउँछ मन्त्रीहरूलाई, बाहिर बोलाएर बोलाउँछौँ हामी।
कहिले बोलाउने?
तर अहिले राम्रै छ, अहिले ठिक छ, काम गरिराख्नु भएको छ।
एमाले कहिले बोलाउँछ?
अहिले 100 दिन भने धेरै पनि होइन।
मन्त्रीमण्डल पुनर्गठनको कुरा चलिरहेछ, मन्त्री फेरबदलको कुरो चलिरहेछ,
त्यो त यो मन्त्रीमण्डलमा यो सरकारमा यो सामान्य कुरा हो। यसलाई मन्त्री विभिन्न कारण जिम्मेवारी हेरफेर कुरा नै, जिम्मेवारी हेरफेरको कुरा पनि हुन सक्ला होइन, विभिन्न कारण हुन सक्लान्।
राम्रो काम गरिरहेछन् भने फिर्ता किन गर्ने?
कोही गठबन्धनमा आउने कुरा होला सक्ला, सहयात्रीहरू थपिने कुरा हुन सक्ला। हाम्रो सिट सङ्ख्या बढाउन नपाइने एउटा लिमिटेसन छ, त्यो लिमिटेसनबाट यो गठबन्धनलाई अझ ठुलो बनाउनका निम्ति काहीँ कतै हो भने यसलाई चाहिँ सामान्य कुरा रूपमा लिनुपर्छ। तर रहेकाहरूले र भएकाहरूले र काम गरिराखेकाहरूको पर्फर्मेन्समा चाहिँ कतिको काम गरिराखेका छन् त, जनता सन्तुष्ट छन् कि छैन भन्ने कुरा बुझ्नुपर्छ।
सुन्नमा के आएको छ भने, के सुनिँदैछ भने प्रधानमन्त्री केही मन्त्री फेरबदल गर्न चाहनुहुन्छ आफ्नो पार्टीसहित नेकपा एमालेका पनि, तर एमाले चाहिँ फेर्न दिएको छैन।
अनि त्यो उहाँहरूको पार्टीको कुरा, हाम्रो नेपालको प्रधानमन्त्री अब गठबन्धनको प्रधानमन्त्री भए पनि स्वाभाविक रूपमा उहाँले वैचारिक हिसाबले एउटा दलको प्रतिनिधित्व गर्नुहुन्छ, होइन, दलको प्रतिनिधित्व गर्नुहुन्छ। त्यसो हुँदाखेरि र नेकपा एमाले एउटा छुट्टै दल हो, त्यसले आफ्नो प्रकारको चाहिँ डिसिजन हुन्छ, उहाँसँग डिसिजन आफ्नो प्रकारको छ। तर कामै गर्न सकेनन् भने तथापि के हो भने यो मिनिस्ट्री प्रणालीमा चाहिँ कार्यकारी प्रधानमन्त्रीले जुनसुकै मन्त्रीलाई पनि हटाउन सक्छ, त्यो उहाँहरूको अधिकारको क्षेत्रभित्र पर्छ। तथापि अहिले उहाँले चाहिँ तपाईँले भने जस्तै कुरा सत्यता के होइन भने नेकपा माओवादीभित्र गएका मन्त्रीहरूको सन्दर्भमा उहाँहरूको कामको विषय भन्दा पनि अरू गठबन्धनलाई, अरू गठबन्धनभित्र अरू अन्य दलहरूलाई ल्याउनु पर्ने भएका हुँदा चाहिँ उहाँहरूको त्यो कुरा उठिराखेको होला। केही मन्त्रीहरूलाई बाहिर राखेर काम गर्न सकेनन् भनेर होइन, अरू मन्त्रीहरूलाई थप्नुपर्ने, अरूलाई चाहिँ समावेश गर्नुपर्ने भएका हुँदा चाहिँ त्यो कुरा होला। तर नेकपा एमालेभित्र त्यो कुरा उठिराखेको छैन, अहिले तत्काल त्यो कुरा उठेको छैन।
अन्य पार्टीहरू जस्तो नागरिक उन्मुक्ति, जनमत पार्टी, त्यो पार्टीका केही सांसदहरूलाई मन्त्री बनाउनु पर्ने भयो। त्यसको निम्ति त मन्त्रीको सिट खाली हुनु पर्यो नि, सिट खाली गर्न एमाले तयार छ?
हुनु पर्यो। अनि त्यस्तो परिस्थिति आयो भने त स्वाभाविक रूपमा छलफल होला, शीर्ष तहमा छलफल हुन्छ। छलफल हुँदाखेरि यसलाई कसरी लैजाने भन्ने कुरा त त्यसलाई अस्वाभाविक ठान्नु हुँदैन। स्वाभाविक रूपमा एमालेको सन्दर्भमा होस् अथवा माओवादी केन्द्रको सन्दर्भमा होस् अथवा अन्य कोही राज्यसभाको सन्दर्भमा होस्, त्यो बसेर नेगोसिएसन गर्ने कुरा हो, त्यो छलफल गर्ने कुरा हो। यी सानातिना विषयहरूले हाम्रो समग्र जुन छ यो यात्रा छ, यात्रामा कुनै पनि व्यवधानहरू आउँछ जस्तो मलाई लाग्दैन र आउँदा पनि आउँदैन।
जोस् अर्को कुनै दललाई मन्त्रीको पद दिनु पर्यो भने तपाईँहरू आफ्नो पद, एउटा मन्त्रीको सिट त्यो सेक्रिफाइस गर्न तयार हुनुहुन्छ।
यो छलफल गर्ने हुने कुरा हो। छलफल हुने कुरालाई चाहिँ यसलाई तिललाई पहाड बनाउनुपर्छ जस्तो लाग्छ हुँदैन।
के छलफल गर्नुपर्छ त्यसमा? नागरिक उन्मुक्तिको या जनमत पार्टीको एउटा कुनै व्यक्तिलाई मन्त्री बनाउनु पर्नेछ, सिट खाली गर्नुपर्ने भयो। माओवादीले पनि सिट खाली गर्छ, एमाले पनि सिट खाली गर्छ, कि चाहिँ माओवादीकाले सिट खाली गर्नुपर्छ, माधव नेपालको पार्टीले सिट खाली गर्नुपर्छ, हामी चाहिँ गर्दैनौँ भन्ने अडान हो।
यो गठबन्धन दलमा छलफल हुँदाखेरि न्यायोचित आधारमा अनि गएर अर्को कुरा चाहिँ के हो भने उपस्थितिको आधारमा, औचित्य र औचित्यको आधारमा जसले जानेर पनि पछाडि हट्नुपर्ने, एक स्टेप दुई स्टेप अगाडि बढ्नुपर्ने, कहिले दुई स्टेप अगाडि बढेर एक स्टेप पछाडि बढ्नुपर्ने, यो व्यावहारिक कुरालाई चाहिँ यसले धेरै केही अर्थ राख्छ जस्तो मलाई लाग्दैन। यो छलफलको विषय हो, यो सामान्य विषय हो यो।
जसरी मैले कुरो उठाएँ नि, गठबन्धनमा आबद्ध दलहरूले सरकार विरुद्ध जसरी आलोचना गरिएका छन्, यसले गठबन्धनमा सरकारमा ढलपल गराउने, गिराउने, असमानजस्यता उत्पन्न गराएर भोलि गठबन्धन नै विघटन हुनेतर्फ त्यो आधार तयार गर्दैन?
होइन, हामीले हाम्रो गठबन्धन बनिसकेपछि न्यूनतम साझा कार्यक्रम छ, त्यो कार्यक्रममा अवरोध आउने सन्दर्भ भयो भने त्यो हामीले भन्न सकिँदैन। तर अहिले यी सामान्य यी छलफल बहसका विषयहरूलाई, यो समीक्षाको विषयलाई लिएर अनि गठबन्धनभित्र तलमाथि हुन्छ कि गठबन्धन विघटन हुन्छ कि भन्ने कुरामा कुनै सत्यता छैन।
सानोतिनो कुरै भएन। जस्तो तपाईँहरूले कहाँ औल्याउनु भएको छ भने, जस्तो नेकपा एमाले सम्हालेका मन्त्रालय, ती मन्त्रालयमा विनियोजन गरिएको बजेट कस्तो छ?
गठबन्धन अगाडि बढ्छ।
अर्थमन्त्री त माओवादीका हुन् नि। एमालेको संशय कहाँ देखिएको छ भने एमाले सम्हालेका मन्त्रालयमा बजेट सन्तुलित छैन, बजेट न्यायोचित रूपमा वितरण गरिएको छैन। माओवादीले सम्हालेका मन्त्रालयहरू र माओवादीका सांसदहरू भएका निर्वाचन क्षेत्रमा यथेष्ट बजेट गएको छ। यो त तपाईँहरूको कुरो बाहिर आइसक्यो नि।
स्वाभाविक यसलाई समीक्षा गर्ने विषय त बनेकै छ नि, होइन?
समीक्षा मात्रै हो कि यसले चाहिँ तपाईँको पहिरो ल्याउँछ?
समीक्षा होइन, यसले यसलाई हामी कहिले पनि के हुन सक्यो भने हामी जे पनि नेपाली समाजले दुईवटा हिसाबले हेर्छौँ, एकदम ब्लाइन्ड सपोर्ट भएर हेर्छौँ, एकदम एक्सट्रिम विरोधी भएर हेर्छौँ। यसले दुईवटा तरिकाले हेर्ने जुन हाम्रा सोच र मनोविज्ञान छ, यसलाई परिवर्तन गर्नुपर्ने हुन्छ। छलफल भनेको ध्वंसका निम्ति मात्रै हुँदैन, छुटिनका निम्ति मात्रै होइन, थप मजबुत हुनका निम्ति पनि छलफल हुन्छन्, बहस हुन्छन् भन्ने प्रकारको एउटा बुझाइ राख्नुपर्ने हामीले हुन्छ। तथापि चाहिँ के हो भने नेपालको राजनीतिमा नेपालका दलहरूले, नेपालको सरकारहरूले तिनवटा कुरामा ध्यान दिनुपर्ने जरुरी मैले देखाएको छु। हेर्नु, एउटा कुरा बोलेको कुरा दस्तावेजीकरण गर्ने, दस्तावेजी भएको दस्तावेजी भएको जुन विचार भिजन कार्यक्रम हुन् त्यसलाई वेल इम्प्लिमेन्टेसन गर्ने, यसमा अलिअलि ल्याकिङ छ चाहिँ है। हो, यसलाई चाहिँ हामीले पूर्णता दिनका निम्ति छलफल र बहस गर्नुपर्ने हुन्छ। त्यो छलफल र बहसलाई अन्यत्र रूपमा गएर त्यसलाई मोड्नुपर्ने म जरुरी ठान्दिनँ र देख्दिनँ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपालको जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यो गणतन्त्रलाई नै उपहास हुने गरिकन, यसमा नै प्रश्न हुने गरिकन सत्तामा बसेका मान्छेहरूले, अवसर पाएका मान्छेहरूले चाहिँ के हो भने कसलाई हेर्ने हो त? आफूको निर्वाचन क्षेत्रमा मात्रै हेर्ने हो कि होइन, आफूले चाहिँ मनपर्ने ठाउँलाई मात्रै हेर्ने हो कि? यस्ता कुराहरू जो देखिएका छन्, मिडियामा आइराखेका छन्, यसलाई चाहिँ निस्तेज पार्नुपर्छ र न्यायोचित ढङ्गबाट हेर्नुपर्छ। जहाँ विकास पुगेको छैन त्यहाँ विकास पुग्नुपर्छ, जहाँ मन्त्रीहरू पुगेका छैनन् त्यहाँ मन्त्रीहरू पुग्नु पर्यो, जहाँ चाहिँ भनौँ न समस्याहरू छन् त्यहाँ चाहिँ सम्भावना लिएर पुग्नु पर्यो, जहाँ अवसरहरू छैनन् त्यहाँ अवसरहरू पुगाउनु पर्यो। हो, यो ल्याकिङ देखिएको छ र समग्र यसले गर्दा चाहिँ संसदमाथि र संरचनामाथि र मन्त्रालय र मन्त्रीमाथि र समग्र सरकारमाथि प्रश्नहरू आइराखेका छन्। यी प्रश्न आउन दिनु हुँदैन।
अब कुरा त तपाईँले साह्रै मिठो गर्नुभयो, तर एमालेको कार्यशैली हेर्नुहोस् न, बालेनसँग जुधेर बस्नुहुन्छ तपाईँहरू, मिठा कुरा गरेर हुन्छ?
यो के राजतन्त्रसँग, राजासँग 250 वर्षसँग शासनसँग लडेको एमाले हो। अनि गरी एकजना दुईजना व्यक्तिसँग लड्ने, जो जो गलत गर्छन् नेपाल मुलुकमा, जो जो अनि गरी जनता विरोधी काम गर्छन् त्यसका निम्ति एमाले लड्छ।
बालेनसँग जुत्दाखेरि कति क्षति भएको छ थाहा छ कि छैन?
क्षतिको कुरा होइन, क्षतिको कुराले के अर्थ राख्छ भने राजनीतिमा क्षति र उपलब्धि गर्ने के हामी चाहिँ व्यापारी हो? हामी जनताको पक्षमा काम गर्ने मान्छे हो, जनताको पक्षमा चाहिँ हामी वकालत गर्ने मान्छे हो।
देखियो काठमाडौँका मेयरले ठेगान लगाइदिए एमालेलाई।
त्यो तपाईँले लाग्ने कुरा हो, तपाईँले सोच्ने कुरा को ठेगान लाग्छ त्यो समयले बताउला। सही छ, सही छ, जसले सही एजेन्डा बोकेको छ त्यो नेभर कहिल्यै ठेगाना लाग्दैन।
बालेनको एउटा post, one post is enough to finish UML. तपाईँको पार्टीलाई सिद्ध्याउन बालेनको एउटा पोस्ट काफी देखियो
हो हेरी तपाईँलाई लाग्ने कुरा हो त्यो, नेपाली जनतालाई लाग्नु पर्यो नि।
होइन? तपाईँहरू प्रतिक्रियाविहीन भएर बस्नु भएको छ।
कसरी प्रतिक्रिया विहीन भएका छौँ? अहिले पनि हामीले भनेका छौँ,
गिरिबन्धुका मामिलामा उनले सोधेको प्रश्नको जवाफ एमाले दियो।
हामीले भनिराखेका छौँ, उहाँले दिइराखेका छन्, नियम र कानुनले बोलिराखेका छन्। केही कुरा सरकारमा निर्णय गर्दाखेरि बालेनहरूलाई कसैलाई सोधिराख्नु पर्दैन कि हो। त्यसका निम्ति के भने सही कुरा निर्णय भयो कि भएन भन्ने कुरा हो।
यस कुरा सर्वोच्चले फैसला गरिसकेका कुरा हो, सर्वोच्चले फैसला गरिसकेका कुरा तपाईँहरूले कार्यान्वयन गरेका खै?
यो देश होइन, हामी अहिले हामीले कार्यान्वयन गर्ने ठाउँमा चाहिँ हामी के अरे यो गिरिबन्धु टी स्टेटको म्यानेजर डाइरेक्टर एमाले हो, हामी सत्ता पक्ष हो भने हामीले त्यो त एमाले कार्यान्वयन यसो एमाले होइन, एमाले कार्यान्वयन गराउने होइन, त्यसका निम्ति राज्यका संयन्त्रले कार्यान्वयन गराउने हो र राज्यका संयन्त्रहरू काम गरिराखेका हो।
तपाईँ सत्तापक्ष होइन? सर्वोच्चको फैसला कार्यान्वयन गर्ने कसले? गिरिबन्धुले हो, सरकारले हो, तपाईँले हो? तपाईँ सत्तामा हुनुहुन्छ। ओ my गॉड, राज्यका संयन्त्र कसले चलाइरहेछ?
चला हामीले यसो भन्नु ल, कुन तपाईँ रेकर्ड देखाउनुहोस्।
तपाईँ सरकारमा बस्ने अनि चाहिँ कार्यान्वयन गर्ने जिम्मा हाम्रो होइन भन्ने?
होइन, हामीले गरेका छौँ र हामीले भनेका छौँ, हामीले गर्नलाई अवरोध गरेका छैनौँ।
सर्वोच्चको फैसला कार्यान्वयन गरेर देखाइदिनुहोस् न।
होइन, हामीले अवरोध गरेका छौँ, हामीले अवरोध गरेका छौँ, गरेका छैनौँ हामीले।
कानुन मन्त्री तपाईँ नै हुनुहुन्छ, तपाईँको पार्टीका नेता हुनुहुन्छ। ए बाबा, कार्यान्वयन गरिरहनु भएको छ, कसले अवरोध गर्छ?
सर्वोच्च त होइन,
डाडु पनि तपाईँको हातमा छ, कार्यान्वयन गरेर देखाउनुहोस् न फैसला।
कहाँनिर अप्ठ्यारो पऱ्यो ल भन्नु, कार्यान्वयन देखाउने कुरामा कहाँनिर अप्ठ्यारो ABCD भन्नु न त।
तपाईँको पार्टी, तपाईँका अध्यक्ष, तपाईँका नेता मुछिएका छन्,
मुछिँदा बित्तिकै सबै कुरा हामीले सही भन्ने। अनि सर्वोच्च अदालतले हामी नेकपा एमालेको कुनै नेतालाई दोषी करार गरेका छ?
स्पष्ट देख्नु भएको छैन?
दोषी करार गरेका छ?
त्यहाँ फैसला पाउनु भएको छैन?
त्यो निर्णय विवादास्पद छ भन्ने उसबाट मनचाहबाट बोलेको छ।
सर्वोच्चको फैसलाले विवादास्पद भनेर तपाईँ हिँड्ने? अब विवादास्पद जे हो स्वीकार्नु पर्यो, अन्तिम फैसला हो।
नै उहाँले सर्वोच्च नै सर्वोच्चको निर्णयले विवादास्पद छ भनेको छ।
यो बचाउ गर्नुको अर्थै छैन।
बच्चा
गिरिबन्धु टी स्टेटका मामिलामा सर्वोच्चले जे पूर्ण पाठ दिएको छ, सार्वजनिक गरेको छ, तपाईँहरूले पुनरावेदन गर्नुपर्ने ठाउँ पनि छैन। तपाईँहरूको चित्त नबुझाइ हुन सक्छ।
होइन, त्यो हामीले गर्नुपर्ने कुरै छैन भने
तपाईँहरू उल्टो वाद प्रतिवादमा उत्रिनु भएको छ।
होइन, त्यो पग्नु त
कहिले काङ्ग्रेसलाई आरोप लाग्छ, कहिले के भनेको छ, विषयान्तर गर्ने, ट्विस्ट गर्ने हो, हामीबाट गल्ती भयो, कमजोरी भयो भन्न सक्नुहुन्न।
यसका सही सूचना त लिने तपाईँले पनि धैर्य राखिदिनु पऱ्यो प्लिज। हामीले भन्न खोजेको के हो भने त्यो गिरिबन्धु टी स्टेटको जग्गा एमाले पार्टीको करण गरे होइन हो, पग्नु होइन।
मैले त्यो भनिनँ, मैले सर्वोच्चको फैसला मात्रै भने हो।
तपाईँले त्यो आशय सर्वोच्चको फैसलाले के भनेको छ भने तत्कालीन सरकारले गरेको निर्णय विवादास्पद देखिएकाले यसलाई तत्काल कार्यान्वयन नगर्नु, यही कारणले यो निर्णय कार्यान्वयन योग्य छैन भनेर भनेको छ हो।
जग्गा सट्टापट्टा कसका पालामा भएको?
पग्नु सट्टापट्टा यो त्यसो हुँदाखेरि म तपाईँलाई क्लियर के गर्न चाहन्छु भने सरकारले त्यति बेलाको सरकारले दूरदर्शिताको आधारमा त्यहाँ निर्णय गरिएको छ। त्यहाँ के नेकपा एमालेको नेता पोसाउनका लागि गरेको छ?
विगततर्फ नजाउँ, यसमा तर्क वितर्क नगरौँ कि जे अब सर्वोच्चको फैसला आएको छ, तपाईँहरू सरकारमा हुनुहुन्छ, कार्यान्वयन गरेर देखाइदिनुहोस् न।
सरकारले कार्यान्वयन गरोस् होइन। म पनि तपाईँहरूको टेलिभिजनमा अनुरोध गर्न चाहन्छु, सरकारले कार्यान्वयन गरेर देखाओस्, जाओस् होइन। हाम्रो शुभकामना छ, हामी सहयोग गर्छौँ।
हो, सरकारमा एमाले छ, सरकारमा एमाले छ, तर एमाले फैसला कार्यान्वयन गर्नुको सट्टा के गरिरहेको छ भने दोषारोपण गरिरहेको छ।
हामीले जुरुन्ना हाम्रो होइन, हामी त बोल्ने कुरा त बोल्छौँ नि होइन, हामी होइन सर्वोच्चको होइन नेपालीका सर्वोच्चले गर्दा गरेका निर्णयहरू हामीले कार्यान्वयन गर्ने कुरा होला, तर उसले गरेका निर्णयहरू सबै ठिक छन् भन्न मिल्छ त?
सर्वोच्चका न्यायाधीशका बारेमा टिप्पणी गर्ने, नेपाली काङ्ग्रेसलाई दोष लगाउने।
मिल्दैन। ठिक छ, मान्ने कुरा हो, तर आलोचना गर्ने कुरा नागरिकको हिसाबले हामी गर्छौँ।
ठिक छ, तपाईँहरूको चित्त नबुझ्न सक्छ, सर्वोच्चको फैसलामा चित्त नबुझ्न सक्छ, तर मान्नुको विकल्प छैन नि।
सर्वोच्च होइन, हामीले मान्दैनौँ भनेका छैनौँ, मान्दैनौँ त भनेकै छैनौँ त, तर मान्दैनौँ हामीले भनेका छैनौँ।
मानेको तब मानिन्छ जब त्यो फैसला कार्यान्वयन हुन्छ।
तर सर्वोच्च अदालतको जुन निर्णय छ त्यो निर्णयले नेकपा एमालेलाई दोषी करार गरेको छैन। तर त्यति बेलाको सरकारले के भनेको छ भने यो निर्णय विवादास्पद भयो है भन्ने भनेको छ। तर हाम्रो अनुरोध के हो भने सर्वोच्च अदालतले सर्वोच्च अदालत गरिमा बस्दाखेरि ठिक छ, कहिलेकाहीँ सरकारभन्दा माथि गएर पनि बोल्ने कुरा छ। सम्मानित अदालतको आफ्नै मानानी हुने हो, आफैले आफैले मानानी गर्ने हो। अनि कार्यकारी प्रधानमन्त्रीले अनि के गर्ने त नि? कार्यकारी प्रधानमन्त्रीले अरू केही नगर्ने अनि गएर काम नगर्ने, जहाँ जहाँ नराम्रो भइराखेको छ राम्राका निम्ति नीति पनि बनाउनु पर्ने हुन्छ, कानुन पनि निर्माण बनाउनु पर्ने हुन्छ, विधेयक पनि संसदमा लिनुपर्ने हुन्छ। हो त्यसो हुँदाखेरि के हो भने त्यति बेला
यो त के भयो भने सरकार तपाईँहरू 3-4 जना पार्टीको छ, 3-4 पार्टीको सरकार बनेको छ। अब चर्चामा रहेका थुप्रै प्रकरणहरू सबै बन्द हुने भए, न गिरिबन्धुको कुरा हुने भयो, न सहकारीको कुरा हुने भयो। छानबिन गरिरहेको त्यो पनि काम छैन, छानबिन गर्नु हुँदैन, रवि लामिछाने निर्दोष छन् भन्ने तपाईँहरूकै नेतृत्वमा छानबिन समिति बनेको छ।
होइन, हामीले कहिले भनेका छैनौँ रवि होइन, यो कुरालाई तपाईँ हामीले सच्याउनुपर्छ।
कुनै भ्रष्टाचारका काण्डहरू अगाडि बढे?
रवि लामिछाने निर्दोष हुन् कि दोषी हुन् भनेर नेकपा एमाले करार गर्ने होइन, व्यक्तिले करार गर्ने होइन। राज्यको संयन्त्र निर्माण गरौँ, त्यो संयन्त्रले बोलोस्, अनुसन्धानले बोलोस्।
छानबिन
तपाईँ कसैलाई कसै
समिति बन्नुभन्दा अगाडि संसदमा बोलेको, संसदभन्दा बाहिर बोलेको आफ्ना सांसदहरूका अभिव्यक्ति एकचोटि पल्टाउन हामी।
होइन, हाम्रो भनेकै त्यो समग्र सहकारी जुन एउटा सेक्टर छ त्यो सेक्टरको तहस नहस जुन भएको छ त्यो अहिले ध्वस्त भएको छ। त्यसलाई पुनर्जागरण गर्नका निम्ति, त्यसलाई जीवन दिनका निम्ति, स्वाभाविक रूपमा त्यहाँका पीडितहरूलाई न्याय दिनका निम्ति एउटा संयन्त्रको आवश्यक छ। अनि विभिन्न खालको एउटा कुनै सहकारीमा समस्या पर्यो अनि गरिमामय संसदबाट छानबिन समिति बन्ने, अनि कुनै एउटा मिडियामा समस्या पर्यो अनि गरिमामय समिति उसबाट हुन्छ। समग्रतामा हेर्ने हो, राज्यले हेर्ने भनेको इन्डिभिजुअल हेर्ने होइन, त्यसले चाहिँ समग्रतामा हेर्ने। समग्रतामा हेर्ने कुरामा नेकपा एमालेको कहिले पनि चाहिँ के हो अब्जेक्सन थिएन। तर कङ्ग्रेसले जसरी उठाएको थियो होइन, व्यक्तिको अनुहार हेरेर उठाएको थियो, सरकारमा हुँदाखेरि केही पनि नउठाउने, सरकारमा प्रधानमन्त्री अफर गर्दाखेरि अनि गएर केही पनि नहुने, अफर नमान्दाखेरि जुन रवि लामिछानेलाई अनि गएर यो व्यक्तिगत दुश्मनीको हिसाबले जसरी प्रस्तुत भएको थियो त्यो कुरामा एमाले सैछाप गर्ने कुरा कदापि हुन सक्दैन थियो। एक अब रह्यो के हो भने अहिले यी कुराहरू त आइसकेका छन् त। अब छानबिन समितिले कसरी प्रतिवेदन ल्याउँछ, त्यसमा आग्रह पूर्वाग्रह गर्ने एमालेको कुनै पनि छैन। दोषी ठहरिनु भयो भने उहाँहरू जानुहुन्छ। हाम्रो आफ्नै मन्त्री दोष लाएर अहिले भित्र के अरे हाम्रो सचिव पार्टीको भित्र बसिराख्नु भएको छ। तर मेरो अनुरोध के हो भने नेपालको राज्य संयन्त्रलाई र राज्यलाई के हो भने स्टन्टका निम्ति चाहिँ विषयवस्तु उठाइनु हुँदैन है। त्यसको न्यायिक ढङ्गबाट र सही ढङ्गबाट चाहिँ सेटल डाउन हुन जरुरी छ र जनताले अनुभूति गर्ने गरिकन त्यसको चाहिँ व्यवस्थापन हुन जरुरी छ। चाहे त्यसको चाहिँ सही हो या गलत हो। होइन भने नेपालमा त के हुने भयो भने कोही बाँकी नराख्ने भयो त।
नेकपा एमाले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएर नेकपा माओवादी केन्द्रलाई साथमा लिएर र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाएर यो देशमा सुशासन कायम हुने सोचेको छ, यो देशको विकास हुने सोचेको छ। रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री, प्रचण्डलाई प्रधानमन्त्री बनाउने एमाले उनीहरूको सरकारमा आफू पनि सहभागी भएर हिँड्ने, प्रोटेक्सन गर्ने अनि भन्ने के भने हामी विकास सुशासन हुन्छौँ।
होइन,
तपाईँलाई प्रचण्ड र रवि लामिछानेलाई काँधमा बोकेर शिरमा राखेर यो देशमा सुशासन र विकास हुन्छ भन्ने सोच्नु भएको छ?
यो व्यवस्थाको यो जुन व्यवस्था छ नि, हामी अँगाली राखेको व्यवस्था छ नि, यो व्यवस्थाको यो गुणका कारणले हामीले अँगालेको राखेको। हामीले नेपाली जनताका बिचमा गएका थियौँ नि, हामीलाई दुई तिहाई दिनुहोस्, होइन भन्यो भने स्पष्ट बहुमत दिनुहोस्, हामी तपाईँहरूको आँगनमा जान्छौँ। 5 वर्ष हामीले आफूले अगाडि सारेको जुन मेनिफेस्टो छ त्यो मेनिफेस्टो अनुसार काम गर्छौँ भनेर हामी त गएकै हौँ नि। तर हामीलाई लोकप्रिय मतको आधारमा पहिलो पार्टी बनाउनु भयो। त्यसपछि हामीलाई संसदमा एकल रूपमा चाहिँ सरकार निर्माण गर्ने गरिकन हामीले बहुमत प्राप्त गरेनौँ। त्यसो हुँदाखेरि यो व्यवस्थाको जुन गुण छ त्यो गुण अनुसार हामीले त कसैसँग सहकार्य गरेर त जानुको विकल्प छैन नि। के योभन्दा नेपाली काङ्ग्रेसले गर्थ्यो त? तपाईँलाई म सोधौँ, यो कहिले गर्थ्यो त?
तपाईँहरूलाई के बाध्यता थियो? तपाईँहरू त सुन्नुहोस् न, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, प्रचण्डको सहकार्य काङ्ग्रेससँग थियो होइन?
त्यसका निम्ति बाध्यता।
तपाईँहरूले त प्रचण्डलाई लुछेर आफूसँग राखेर नयाँ गठबन्धन बनायो नि, प्राप्ति के भयो आज? प्राप्ति के?
अनि त्यति बेला साह्रै धेरै बनिसकेको थियो नेपाल, अनि यो गठबन्धनले बिगारे हो त? तपाईँको त्यही हो रिडिङ
उनीहरूले बनायो भन्ने होइन, उनीहरूले बिगारे, त्यही भएर हामी पनि बिगार्छौँ, कुरो त्यो हो।
हो सरकार? होइन त्यो हो त। त्यस कारणले हामीले नै मैले भन्नु
नै काङ्ग्रेस माओवादीको गठबन्धनले गर्न सकेन, त्यसकारण आज हामी पनि प्रचण्डसँग गठबन्धनमा छौँ, हाम्रो डेलिभरी पनि त्यही हुन्छ भन्ने।
हामीले गरिराखेको कहाँनिर अहिले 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 कहाँनिर बिग्रे, अहिले कहाँनिर बिग्रिएको छ ल भन्नुहोस्।
तपाईँ भिन्न होइन।
हिजोका भन्दा धेरै कुरा राम्रो भइराखेका छन् हो। अझ राम्रो गर्नका निम्ति चाहिँ अघि मैले भने जस्तै गरिकन हिजो काङ्ग्रेसको गठबन्धन हुँदाखेरि दौडे जस्तो होइन, कानमा तेल हालेर सुत्ने होइन। यति बेला हामीले जनताका निम्ति चाहिँ हामीले निन्द्रा नआउने गरिकन चाहिँ नआउने गरिकन हामीले काम गर्नुपर्छ।
अब बजेटको आलोचना गर्ने तपाईँ, सरकारका 100 दिन फलदायी हुन सकेनन् भनेर आलोचना गर्ने तपाईँ, प्रदेश सरकारहरूमा चाहिँ एकदम ढलपल ढलपल अवस्था हुने तपाईँ, गण्डकीमा त तपाईँले ठुलै झापड खाइसक्नुभयो, अनि चाहिँ राम्रो भइरहेछ।
राति हाम्रा मन्त्रीहरू सुत्नुहुन्न। राजनीतिमा यी उतार चढावहरू भइरहेका छन्, हिजो पनि हुन्थे, आज पनि हुन्थे, तर सही विषयवस्तुलाई चाहिँ सही ठाउँमा लैजानका निम्ति चाहिँ कसको कसको एजेन्डा र कसको चाहिँ भनौँ न तर्कहरू र सत्यको नजिक छ भन्ने कुरालाई हामीले महत्त्व राख्छ। हो त्यसो हुँदाखेरि अहिले परदेशतिर पनि हेर्नु न, परदेशतिर पनि जुन जुन बजेटहरू अगाडि आइराखेका छन् होइन, जुन जुन अरू चाहिँ अगाडि बढिराखेका छन्, हो त्यो एउटा स्वाभाविक प्रक्रिया हो त, यसलाई अस्वाभाविक किन ठान्ने?
अब यो प्रदेशहरूको बजेट र केन्द्रका बजेटका सम्बन्धमा पनि थुप्रै प्रश्न छन्। अब घुमाई फिराई सांसदहरूलाई खर्च गर्ने गरी बजेट विनियोजन गरिएको हो।
होइन, अहिले पाउनु यसमा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, जुन अहिलेको यो गन्जागोल गोलमोटल प्रक्रिया छ, यो प्रक्रियाभित्र योभन्दा धेरै राम्रो पर्फर्मेन्स सो गर्न सक्ने म ठाउँ देख्दिनँ। हो तपाईँ हामीले जति सके पनि यो म देख्, तर त्यसका निम्ति हामीले रिथिङ्क गर्नुपर्छ। हामीले जुन अहिले हेर्ने दृष्टिकोण छ, अघि पनि मैले भनिसकेँ, जुन विषयवस्तुलाई जुनसुकै जस्तै एउटा विषय हाम्रो कङ्ग्रेसले उठाएको छ भने पनि त्यसलाई नेकपा एमाले चाहिँ एक्सट्रिम विरोध गर्ने कुरा र भनौँ न एकदमै ब्लाइन्ड सपोर्ट गर्ने कुरालाई पनि जुन हेर्ने नजरिया छ त्यो गलत छ।
अब यो प्रदेशको बजेटका सम्बन्धमा
त्यस कारण मैले कहाँनिर जोड्न खोजेको छु भने अहिले हामी स्याउको बिरुवा रोपिराखेका छौँ। ल स्याउ त बिरुवा त राम्रै हो नि, राम्रो हो नि, त्यसले फल दिन्छ, राम्रो हुन्छ, त्यसले हामीलाई एकदम राम्रो होला, तर त्यसलाई हुर्काउन सक्ने, त्यसलाई चाहिँ भनौँ न गोडमेल गर्न सक्ने ल्याकत हामीसँग छ कि छैन भन्ने कुराले हेर्नुपर्छ है। स्याउ त राम्रो हो, तर अहिलेको व्यवस्था त असाध्यै राम्रो हो, तर यसलाई काहीँ न काहीँ मेन्टेनेन्स गर्नुपर्ने मैले जरुरी ठानेको छु है। अहिलेको प्रणालीले गर्नुपर्ने, नत्र तपाईँहरू प्रश्न गरिराख्ने, जनताहरू कहिले पनि चाहिँ जनताहरूको जनजीवन नउड्ने, नेताहरूले कटघरामा उभिएर जवाब मात्रै दिइदिनु पर्ने, तपाईँ हामीसँग हुन मैले देशका निम्ति गर्न सक्ने मेरो will power हुँदा हुँदै पनि, तर यो सिस्टम संयन्त्रहरूले जो छ नि त्यसले गर्न नदिएको जस्तो छ। यसलाई कहाँनिर कहाँनिर समीक्षा र
कुन सिस्टमले बाधा सिर्जना गर्यो?
रिभ्यू गर्नुपर्ने हुन्छ। जस्तै अहिले अब तपाईँ हेर्नु, अहिले तपाईँले म भन्न चाहन्छु, अख्तियारमा हेर्न नसक्ने गरी कुनै पनि पालिका र कुनै वडाको चाहिँ निवेदन नपरेको सायद बिरलै होला।
कुन सिस्टमले बाधा सिर्जना गर्यो?
त्यसरी प्रदेशको त्यस्तै छ, त्यसरी सङ्घको त्यस्तै छ। हेर्नुहोस्, त्यसका निम्ति चाहिँ के हो भने यसलाई कसरी हो त, कसरी हामीले गर्न सकिन्छ? प्रदेश, सङ्घ र स्थानीय जुन सरकारहरू छन् ती सरकारहरूलाई अझ वेल फङ्सनाइज गर्नका निम्ति छलफल कसरी गर्ने हो त?
अब ए बाबा, अब अख्तियारको उदाहरण दिनुभयो। अख्तियारमा हामी आयुक्तहरू कसरी नियुक्त गर्छौँ दलीय भागबण्डामा, अदालतमा हामी न्यायाधीश कसरी पठाउँछौँ दलीय भागबण्डामा, इतिहासै छ, यसका बारेमा धेरै चर्चा गरेर फेरि अर्को विवाद सुरु हुन्छ।
होइन, यो दलीय सिस्टममा हेर्नु न, यो
हामी संवैधानिक निकाय लगायत हरेक ठाउँमा जे जसो गर्छौँ, राजदूत नियुक्ति हरेक कुराहरूमा, अहिले तपाईँकै सरकारले राजदूत फिर्ता गरे, भागबण्डा राजनीतिक दलहरू भागबण्डा गरिरहने, काबिल व्यक्तिहरूलाई चाहिँ जिम्मेवारी दिउँ भनेर कहिले नलाग्ने, अनि भागबण्डाबाट सिर्जित समस्याको समाधान हुने, अनि त्यसपछि हाम्रो चाहिँ संयन्त्र बिग्रियो भन्ने
होइन, यो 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 युनिभर्सल रूपमा हुने कुरा तपाईँको यसो हो। यसमा पनि जुन नेपालमा एउटा यो बसलाई अलिकता डाइभर्ट गर्न खोजिँदैछ नि, यो पनि गलत छ। हेर्नुहोस्, कार्यकारी सरकारले आफ्नो पर्फर्मेन्स सो गर्नका निम्ति तपाईँको चाहिँ टायर अनि गाडी चलाउनु छ एउटा भनौँ सेन्ट्रो, अनि मोटरसाइकल टायर राखेर गाडी चल्छ त? चल्दैन नि हजुर। त्यसका निम्ति त्यो गाडीलाई सही रूपमा हिँड्नका निम्ति पग्नु त्यही गाडी सेन्ट्रोलाई होइन, सेन्ट्रोलाई राम्रोसँग हिँड्नु निम्ति त्यही पाटपूर्जाका त्यही गाडीका निम्ति बनाइएका पाटपूर्जालाई राख्नुपर्ने हुन्छ।
देखिया छ। सेन्ट्रोका टायरहरू पनि भ्रष्ट भएर निस्किया छन्।
मैले कहाँनिर जोड्न खोजिएको भने सरकार चाहिँ सफल हुनका निम्ति सरकारले आफ्ना मान्छे होइन, त्यो विषयसँग जोडिएका आफ्ना मध्येका राम्रा मान्छेलाई नियुक्ति गर्नुपर्छ है। सरकारले त्यो विश्वास गर्नु पर्यो नि त पहिला। सरकारले विश्वास गर्नु पर्दैन, सरकारले विश्वास गर्ने खालको संयन्त्रले विश्वास गर्ने राम्रा मान्छेहरू, स्वतन्त्र मान्छेहरू, निष्पक्ष मान्छेहरूलाई एउटा प्रतिस्पर्धा, एउटा विधि बनाएर अगाडि ल्याउनु पर्ने हुन्छ। यहाँ सरकारले जुन मान्छे गरे पनि फलाना मान्छे गर्यो भनेर दोषारोपण गर्ने, अनुहार हेर्ने जुन छ, यसलाई तोड्नुपर्छ हामीले।
ठिक छ, यो पनि एउटा समीक्षा र छलफलको पाटो हो। अब अन्तिममा तपाईँ कर्णाली प्रदेशको प्रतिनिधित्व गरिरहनु भएको छ, प्रदेशहरूका बजेट पनि आएका छन्, कर्णालीको बजेट पनि आएको छ। सरसर्ती यसो हेर्ने मौका पाएको थिएँ, 31 अर्बभन्दा अलिक बढी छ बजेट त्यहाँको, होइन? त्यो बजेट, त्यसका कार्यक्रमहरू र जसरी बजेटको विनियोजन भएको छ, समग्र कर्णालीको उत्थानको निम्ति, त्यहाँको विकासको निम्ति, त्यहाँका समस्या समाधानको निम्ति त्यो बजेट कतिको उपयोगी र राम्रो पाउनु भएको छ?
म दुईवटा हिसाबले म कुरा गर्छु।
छोटकरीमा
दुईवटा हिसाबले, एउटा हिसाबले चाहिँ के हो भने अहिले बजेटहरू जुन प्रस्तुत भएका छन् यिनीहरूको आशय हेर्दाखेरि कस्तो भयो भने धनबहादुर नाम राख्दाखेरि धनी हुन्छ, बुद्धिबहादुर नाम राख्दाखेरि बुद्धिमानी हुन्छ भन्ने मनस्थितिबाट अगाडि भयो। नाराहरू धेरै आएका छन्। यो समग्र बजेटको समग्र प्रदेशको हिसाब हेर्दाखेरि एउटा सुखी नेपाल समृद्ध नेपाल के अरे समृद्ध नेपाल सुखी नेपाली भन्दा एउटा नारा हुँदाखेरि त पर्याप्त भइसक्यो नि। ए फलानु भनेको छ, फलानु भनेको छ, फलानु भनेको छ, यसरी हुँदैन, यसरी हुँदैन। यसलाई अझ व्यापक रूपमा जनताले अनुभूति हुने गरिकन आउनु पर्थ्यो। यसमा अलिअलि कम छ, यसलाई सच्याउनुपर्छ र समीक्षा गरेर अगाडि बढ्नुपर्छ। समग्र 7वटा प्रदेशको सन्दर्भमा मैले यति कुरा गरेँ। र अब रह्यो कर्णालीको सन्दर्भमा, कर्णालीको अहिले 74-75देखि अहिले लगभग 6वटा बजेटहरू के अरे बजेट नीति तथा कार्यक्रम प्रस्तुत भइराख्दाखेरि डाटाहरूले के बताउँछ भने 82 अरब विकास निर्माणमा छुटिएको रहेछ अहिलेसम्म। अहिलेसम्म त्यो 37 अरब मात्रै खर्च भएको छ भने हाफ खर्च भयो नि विकास बजेट। अब हाफ बजेट खर्च हुँदाखेरि कर्णालीको विकास त हुँदैन। सबैभन्दा धेरै विकास कर्णालीमा चाहिएको छ, सबैभन्दा अप्ठ्यारो चाहिँ त्यही छ विकास गर्नका निम्ति। त्यसो हुँदाखेरि अहिलेको सरकार एकदमै तातो तवामा छ, यसले गर्नुपर्ने छ कर्णाली प्रदेशको सरकारले, यसले नगरी यससँग छुट्टै छैन। हो त्यसो हो त्यसका निम्ति हो, त्यसका होइन यसो हो, त्यो नै अहिले सच्याउनुपर्छ।
16,000लाई रोजगारी दिन्छ, 16,000लाई रोजगारी दिने उसको महत्त्वाकांक्षी योजना छ।
अब रोजगारी होइन, अब काम दिनुपर्छ भनेर लेख्नुपर्छ दस्तावेजमा। रोजगारी दिने, काम दिने, अब पढेकालाई पनि दिने, नपढेकालाई पनि दिने, उच्च पढेकालाई पनि दिने, मध्यम पढेकालाई पनि दिने, सिप भएकालाई पनि दिने, सिप नभएकालाई सिप सिकाएर दिने, काम दिने हो। रोजगारी मात्रै दिने होइन, काम दिने भन्ने प्रकारले अगाडि जानुपर्छ। त्यसो भएको हुनाले तपाईँहरूले अहिले अब सरकार कर्णाली प्रदेश सरकारलाई मेरो तपाईँको टेलिभिजन मार्फत सुझाव दिन चाहन्छु, म मौखिक पनि म दिउँला। अब यी हाइपोथेसिस कुरा गरेर हुँदैन, कहाँ गर्ने, के गर्ने र कसरी गर्ने र त्यसको किन गर्ने, यी तिनवटा कुरा मात्रै गर्ने हो। र कृषिको क्षेत्रलाई अब हामीलाई चाहिँ made in Karnali, make in कर्णालीको नारालाई चाहिँ अगाडि बढाएर त्यो दुई तिन ठाउँमा चाहिँ स्पेसिफिक रूपमा एकदमै प्राथमिकता दिने,
मेड इन कर्णाली कर्णालीमा बनेको, मेक इन कर्णाली कर्णाली बनाउने।
कर्णालीले बनाउने हो। त्यस्ता प्रकारको चाहिँ दुईवटा तिनवटा स्पेसिफाई गरेर कर्णालीको आइडेन्टिटी दिने गरिकन काम भयो भने धेरै गर्न सकिन्छ। त्यसका निम्ति अहिलेको कर्णाली प्रदेशले मात्रै होइन, नेपालका सबै सरकारले सोच्ने भनेको के भने आफूले विनियोजन गरेको बजेटलाई सही ढङ्गबाट, न्यायोचित ढङ्गबाट, गुड गभर्नेन्स तरिकाले चाहिँ खर्चको रेसियो कसरी बढाउने भन्ने प्रकार मात्रै ध्यान दिने हो भने विकास सम्भव छ, हामीले गर्न सक्छौँ।
हस्, यहाँसँग रमाइलो कुराकानी भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य एवं हुम्ला जिल्ला इन्चार्ज नगेन्द्र शाही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।